भोट हाल्ने मान्छे हो, केपी ओलीलाई नै भोट हाल्ने सपोर्ट गर्छु। राष्ट्रियता र राष्ट्र जोगाउनका लागि केपी ओलीलाई भोट हाल्नुपर्छ भन्ने मान्यता हो। म पनि युवा अन्डर 14 को।
कसको चाहिँ बढी माहौल भइरहेछ जस्तो लाग्छ?
माहौल कसको भएको छ थाहा छैन, तर म चाहिँ सूर्यमा भोट हाल्ने मान्छे हो, म केपी ओलीलाई भोट हाल्ने मान्छे हो।
सबैभन्दा ठुलो कुरो चाहिँ म पनि 45 सालदेखि एमालेको कट्टर मान्छे हुँ, वडा सदस्य पनि भइसके मान्छे हुँ पहिलाको।
कट्टर आमामामा,
तर
कति सालमा वडा सदस्य हुनुभयो?
18 गाविसमा।
आमामामा, तर
तर अहिलेको अहम भावना, अहिलेको अहङ्कारता र अहिलेको घमण्डता, 6पल्ट 5पल्ट भोट दिएर पठायौँ।
हजुर,
त्यो घमण्ड अहङ्कारता र मैले मारेको होइन, मैले जान्दिनँ भन्ने शब्दलाई पार्टी त्याग्ने होइन, व्यक्ति चाहिँ त्याग्ने।
भनेपछि यो पटक तपाईँको मत
घन्टी चिन्ह चाहिँ जिन्दाबाद, सिधा सिधी देखाइ देखाइ छ्याम छ्याम।
घन्टी चिन्ह, अनि पार्टी परिवर्तन नगर्ने भन्यो, घन्टी जिन्दाबाद भन्ने।
पार्टी परिवर्तन नगर्ने एमाले कट्टर, व्यक्ति परिवर्तन घमण्डलाई गर्ने घन्टी।
यदि केपी ओलीको ठाउँमा अरू कोही आइदिएको भए चाहिँ?
एउटा झिँगो उठे पनि जिताउँथ्यौँ।
जय माटो, जय श्रम संस्कृति पार्टी जिन्दाबाद। म सिधै भनिदिन्छु, भोट फर माटो है सबैजनाले।
30 वर्ष जिताउँदा पनि उहाँले युवकहरूलाई केही गर्न सकेनन्।
सबै मेरो सोचाइमा चाहिँ अब माटो नै होला।
अहिलेसम्म केपी ओलीलाई नै दिनुहुन्थ्यो, किन अनि उहाँसँग चाहिँ अहिले विरक्तिनु भएको?
हो। होइन, बुढो हुनुभयो नि त।
ए, बुढो भएकै कारणले हो?
हो, अब सक्नुहुन्न।
ए, मन्दिरको घन्टी जस्तो बजाउनु भयो त नि।
हजुर घन्टी, यो मन्दिरकै घन्टी हो, गणेश मन्दिरको घन्टी।
हो र? किन यहाँ?
मेरो विचारमा चाहिँ यो पालि अब पहिले पनि हामीले भोट दिएकै हो होइन त, केपी बालाई हामीले भोट दिएकै हो। अब यसपालि चाहिँ बालेन शाहलाई दिनु पर्ला जस्तो छ।
हामी यतिखेर ठ्याक्क घन्टीको तलपट्टि छौँ। झापा क्षेत्र नम्बर 5 को यो मेरो माथि घन्टी देखिरहनु भएको छ। यहाँ चाहिँ घन्टी राखिनुको कारण के हो भन्ने कुरा हामी यहाँ एक दुईजना व्यापारीहरूसँग पनि सोध्नेछौँ र उहाँहरूको मत कसलाई जान्छ, किन जान्छ भन्ने कुरा पनि सोध्नेछौँ। सबभन्दा पहिला आमासँग कुरा गर्नु मिल्छ?
आमासँग मिल्दैन, उहाँ भाइलाई सोध्नु न, व्यापारीलाई।
होइन तपाईँ क्या?
होइन, तपाईँसँग हजुर कहाँबाट आउनुभयो?
मेरो दमक हो।
दमघाट। हजुरको शुभ नाम?
खिनामाया खतिवडा।
जस्तो यहाँ अहिले चुनाव चलिरहेको छ होइन, मैले चुनावको विषयमा तपाईँलाई सोधेँ।
हजुर।
यहाँ धेरैजनाले चाहिँ भोटको विषयमा कुरा गरिरहेछ। हजुरको योपालि मत कसलाई जाला?
हाम्रो त युवालाई जान्छ।
युवालाई जान्छ?
हजुर।
किन केपी ओलीबाट विश्वास हटेको हजुरहरूलाई?
होइन, धेरै वर्ष भोट लगाइयो, अब चाहिँ एकखेप युवालाई दिनुपर्छ होला जस्तो।
हजुरले कतिपटक भोट लगाइसक्नुभयो?
धेरैचोटि लगाइसक्यो नि।
धेरैचोटि लाउनु है?
अब 70 पुग्न आँट्यो।
ए, योभन्दा अगाडि कता कता कसलाई दिनुहुन्थ्यो भोट?
हामीले त केपीलाई नै लायौँ।
अहिलेसम्म केपी ओलीलाई नै दिनुहुन्थ्यो, किन अनि उहाँसँग चाहिँ अहिले विरक्तिनु भएको?
हो। होइन, बुढो हुनुभयो नि त।
ए, बुढो भएकै कारणले हो?
हो, अब सक्नुहुन्न।
ए, अब सक्नुहुन्न भन्ने लाग्यो हजुरहरूलाई।
अब भोलिको अब ठेगान पनि छैन।
ए,
त्यस्तैले हामी चाहिँ अब जसलाई दिए पनि युवालाई दिने।
युवालाई दिने।
हजुर।
अनि बालेन शाह जस्तै अरू पनि युवाहरू हुनुहुन्छ, अर्को साम्बाङको व्यक्ति युवा हुनुहुन्छ, अर्को नेकपाबाट नि युवा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ नदिने,
होइन, अब भन्दिनँ म, जसलाई दिए नि युवालाई दिने।
युवालाई दिने।
हजुर।
ल ठिक छ, धन्यवाद आमा। ल यहाँ हाम्रो व्यापारी दाई हुनुहुन्छ, नमस्कार दाई।
नमस्कार है।
तपाईँ यहीँ बसिरहनु भएको छ, यो घन्टी किन झुन्डाउनु भयो?
यहीँ बसिरहेँ। अब यसपालि केपी शर्मा ओलीलाई हामीहरूले 30 वर्षसम्म उहाँलाई जिताइसक्यौँ। 30 वर्ष जिताउँदा पनि उहाँले युवकहरूलाई केही गर्न सकेनन्। नसक्दाखेरि महँगी बढ्दै गयो क्या।
यो पनि काम गर्दै।
हुन्छ, महँगी बढ्दै गएपछि यसपालि चाहिँ बालन शाहलाई, युवक केटालाई जिताएर हेरौँ न, देशको लागि ऊ पनि युवकहरूलाई गर्छ कि बा। एउटा चाहिँ हाम्रो चाहिँ धेरै यो छ कल्पना।
भनेपछि केपी ओलीलाई भोट नदिने,
नदिने उसलाई हामीहरू 28 वर्ष जिताइसक्यौँ।
जिताइसक्नुभयो। तर उहाँले धेरै काम पनि गर्नु भएको छ नि त
सिधै कुरो उहाँले के काम गर्नु र अहिले बुढो भइसक्यो।
होइन? त्यहाँ पर 18 तल्लाको बिल्डिङ बनाइदिनु भएको छ।
त्यो बिल्डिङ अब नकाट्नु, त्यो 18 तलाको बिल्डिङ बनाएर के काम? त्यो बरु जनतालाई, बरु गरिब दुखीलाई बाँडिदिएको भए उसको के हुन्थ्यो?
जनताले त खाएर सक्छ होला नि त फेरि।
सके पनि जस्तो अब सुकुम्बासीहरूलाई पनि अलिकति दिएको भए होइन, आखिर बुढापाकाहरूलाई त भत्ता दिइरहेछ, त्यो कुरोमा पनि ठिकै हो क्या। तर यसपालि चाहिँ हामी केपी शर्मा ओलीलाई चाहिँ भोट चाहिँ दिँदैनौँ।
ल धन्यवाद है हजुरलाई।
200 भोट चाहिँ मेरो ठाउँमा छ, तर उसलाई चाहिँ दिँदै दिँदैन।
200 भोट छ अरे। ल रेन्डम खिचिरहनु न, यता हाम्रो सर पनि हुनुहुन्छ। सर केही बोल्नु मिल्छ हजुरसँग?
हतार छ मलाई, हतार छ।
हजुर 2 मिनट।
के हो, के बोल्नु,
यही चुनावको विषय माहौल लिएर मैले हजुरसँग प्रश्न सोध्ने।
खै के बोल्नु हो?
हजुरको शुभ नाम?
मेरो लोकेन्द्र कोइराला, दमक 3।
हजुरको ठेगाना? दमक 3।
हजुर।
भनेपछि यही निर्वाचन क्षेत्र पऱ्यो, यतिखेर निर्वाचनको गर्मी चलिरहेछ, के लाग्छ हजुरलाई योपालि कसलाई भोट जान्छ हजुरको चाहिँ?
अब भोट त हेर्दै जानुपर्छ, अब माहौलले बताउँछ होइन।
अब खासै समय त छैन, के छ माहौल चाहिँ तपाईँलाई के लागिरहेछ माहौल चाहिँ?
समय त अहिले अब मानिसहरू पनि तातो लागिरहेछ होइन।
बाजी कसले मार्ला जस्तो छ?
अब खै यता घन्टी झुन्डाइरहेछन्, झुन्डाउनु त होइन, घन्टी झुन्डाइरहेछन्, वातावरण चाहिँ त्यस्तो छ।
घन्टी हेर्दै हुनुहुन्छ।
अब हेर्दै जाउँ, अब हेर्दै जानुपर्छ।
भनेपछि तपाईँको भोट चाहिँ थाहा भएन, तर माहौल चाहिँ घन्टीमा छ जस्तो छ।
अब सबै मेरो सोचाइमा चाहिँ अब माटो नै होला जस्तो लागेको छ।
माटो चाहिँ हर्क साम्पाङको चाहिँ समीर तामाङलाई तपाईँको भोट जान्छ?
हजुर। जान्छ।
किन त्यति विश्वास गर्नुभयो माटोलाई?
अब उहाँ चाहिँ के छ भनेदेखि उहाँ स्वतन्त्र हुनुहुन्छ क्या, कसैमा अब मिक्स माक्स त्यस्तो केही छैन होइन। अब उहाँ चाहिँ अब अर्ग्यानिक भनौँ न, अब नेपालको भाषा अनुसार चाहिँ अर्ग्यानिक भाषा छ होइन, त्यही हो।
अर्ग्यानिक भनौँ न।
अब उहाँ चाहिँ स्वच्छ मनले होइन, अब एउटा साँचो उम्मेदवार चाहिँ उहाँ उठ्नु भएको छ जस्तो लागेको छ है मलाई चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद है।
ल ल, धन्यवाद।
हस्, झार्दै हुनुहुन्छ तपाईँ?
हजुर
ल झार्नुहोस्। ए दर्शकबिन, यो सब्जी मन्डीको चाहिँ घन्टीको डोरी झार्दै हुनुहुन्छ एकजना हाम्रो सरले। नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार।
तपाईँले घन्टी बजाउँदै हुनुहुन्छ, यो त मन्दिरको घन्टी जस्तो बजाउनु भयो त नि।
हजुर हजुर, घन्टी यो मन्दिरकै घन्टी हो, गणेश मन्दिरको घन्टी यहाँ झुन्डाएको।
हो र? अनि किन यहाँ झुन्डाउनु भएको?
हजुर यहाँ बजाउनु पर्यो नि त।
किन झुन्डाउनु भएको? यता हेर्नु त, यता हेर्नु, यता हेर्नु, किन बजाउने?
हजुर
यहाँ त कोही देवी देवता छैन त। ए यसो यसो गर।
होइन, देवताको नै हो कि मन्दिर चाहिँ, अब यहाँ ल्याएर बजाउनु सजिलो होस् भनेर नि।
ए घन्टी बजाउनु सजिलो होस् भनेर।
हजुर हजुर,
अनि हामीले त सुन्नमा आयो बालेन शाहको फ्यानलाई चाहिँ यहाँ घन्टी झुन्डाएको भन्ने सुन्नमा आयो, के हो वास्तविक?
बालन साईको लागि नै हो यो घन्टी चाहिँ, यसैमा लाउने हो।
ए बालेन शाहको लागि हो।
हजुर हजुर,
अनि यो बजारमा त अरू पनि चाहिँ अरू समर्थक पनि आउँछन्।
आउँछन् हजुर, सबै आउँछन्। आए जति सबै घन्टीमा लाउने हाम्रो साथीहरू सबै युवकहरू।
सबै।
हजुर
किन बालेन शाहलाई नै घन्टीमै लाउने चाहिँ किन तपाईँको विचार?
अब घन्टीमा लाउनु छ, नयाँ युवक भएपछि अब संसार देश चलाउँछन् राम्ररी। अब बुढापाका त यस्तै हो, जति चलाए चलाए, अब नयाँ आएपछि नयाँ राम्रो तरिकाले चलाउँछन् भनेर दिने हो।
तर नयाँमा त अरू पनि युवाहरू पनि छन् नि त, अरू पार्टीबाट।
छन् छन्, सबैले लाउने उसैमा हो घन्टीमै, हाम्रो साथीभाइहरू जति।
होइन होइन, मैले भन्नु खोजेको मतलब श्रम संस्कृति हर्क साम्पाङको मान्छे छन्, अनि अर्को नेकपाका मान्छे रञ्जित तामाङहरू हुनुहुन्छ होइन, काङ्ग्रेसको हुनुहुन्छ, किन अनि बालेन शाहलाई नै घन्टी नै लाउने कारण चाहिँ
अब हामीलाई मन परेको बालन हो, बालनलाई दिनु, अरू त हामी जानिनौँ।
के राम्रो भएर उसको चिटिक्क अनुहार परेर हो कि?
हजुर होइन होइन, अब राम्रो गर्दैछ काम बानी बेहोरा, अनि त्यही भएर जो राम्रो गर्छ उसलाई दिने त हो। राम्रो गर्ने।
हजुरको शुभ नाम के भन्नुभयो?
मेरो सञ्जय कुमार महतो, दमक 1।
हजुरको ठेगाना चाहिँ? ल बजाइदिनु एकपटक तपाईँको दमक एकपटक घन्टी बजाऊ है।
घन्टी सानो
खोइ त बजेन त।
ल
ल
भयो है ल।
ल ल दर्शकबिन, म यतिखेर यहाँ सब्जी बजार सब्जी मन्डीमा छु र यहाँ हाम्रो साउ साउनी पनि हुनुहुँदो रहेछ। म यता पनि तन्केर सोधेँ ल, सिस्टर नमस्ते सर, मैले ल सरलाई सोधेँ ल, नमस्कार सर।
नमस्कार।
म अब तन्किनु सकिनँ, हजुर कृपया यता अलिकति यता आइदिनु सक्नुहुन्छ?
हुन्छ नि, आउनु आउनु न।
म आउँ? ल म पनि सब्जी व्यापारी भएँ अब। ल यहाँ बसेर मैले सोधेँ, ए बस्नु त अप्ठ्यारो हुने रहेछ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम विकास पुरी हो,
विकासपुरी। हजुरको ठेगाना?
मेरो दमक 5।
भनेपछि तपाईँको यो निर्वाचन क्षेत्रै पर्यो होइन?
हजुर हजुर।
के छ योपालि अब चुनाव आइरहेको छ, अब धेरैजना उम्मेदवारहरू उठिरहनु भएको छ, घन्टी अब एमाले काङ्ग्रेस सबैबाट उठिरहनु छ, यो पटक के होला तपाईँको विचारमा, कसले जित्ला र तपाईँको मत चाहिँ कसलाई जाला?
मेरो विचारमा चाहिँ यो पालि अब पहिले पनि हामीले भोट दिएकै हो होइन त, केपी बालाई हामीले भोट दिएकै हो। अब यसपालि चाहिँ बालेन शाहलाई दिनु पर्ला जस्तो छ भोट।
त्यो चाहिँ किन होला?
अब नयाँ नयाँ खोज, नयाँ सोच, नयाँ विचारको साथमा बालेन शाह आउनुभएको छ, त्यही भएर चाहिँ बालेनलाई नै यसपालि चाहिँ भोट दिने विचार छ।
नयाँ सोच र नयाँ विचार भएकै कारणले मात्र हो?
हजुर हजुर।
त्यस्तै विचार त्यस्तै सोच भएर अरू पार्टीका व्यक्ति अरू युवाहरू पनि त आउनु भएको छ नि, किन नदिने?
होइन, आउनु भएको छ, तर अब उहाँले चाहिँ अलिक धेरै गरेर देखाउनु भएको छ। बालेन शाहले चाहिँ तपाईँको काठमाडौँदेखि लिएर नेपालमै एकदम राम्रो राम्रो एजेन्डाहरू लिएर आउँदै हुनुहुन्छ। उहाँको एउटा सिस्टम छ, त्यही कारणले गर्दा पनि हो।
तर बालेन शाहलाई त टुरिस्ट भनेर भन्दो रहेछ नि यहाँ त।
होइन, भन्नेले भन्छन् त्यस्तै हो। अब राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने धेरै हुन्छन्, त्यही भएर होला सायद।
अनि जस्तो अहिले तपाईँलाई मैले सोधिहालेँ, सामाजिक सञ्जालमा डिबेटको कुरा आइरहेछ, अब सबैले चाहिँ डिबेट गर्नुपर्छ भनिरहेछ, तर बालेन शाह मानिराख्नु भएको छैन। डिबेट गर्नुपर्छ वा पर्दैन, तपाईँको विचार के छ?
होइन, डिबेट गर्नु पर्दैन।
किन होला?
एकदम बालेन शाह भनेको स्वच्छ मान्छे हुन्, एकदम युवा छन्, त्यही भएर उहाँले एक्लै गर्नुहुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद है।
धन्यवाद।
डिबेट भइरहेछ यहाँ, के के गफ भइरहेछ हेर्नु होला यहाँ। नमस्ते नमस्ते, म पसेँ ल भित्र हजुरहरूको कुरामा। यहाँ सरलाई ल नमस्कार हजुर।
होइन, मलाई चाहिँ नभन्नु, यहाँ दिउँ यहाँ।
कता कता हजुरलाई ल आमा म कति साह्रो यहाँनिर ल सब्जी ए हजुरको नाम
होइन, उहाँलाई नै दिनु, उहाँलाई मलाई के, म यहाँ सब्जी किन्न आएको मान्छेले के सोध्नु हो मलाई नसोध्नु हो।
कहाँबाट हजुर?
मेरो घर दमक हो।
दमक भनेपछि तपाईँको निर्वाचन क्षेत्रै पर्यो होइन?
हजुर
अब निर्वाचन क्षेत्र परिसके पछाडि पक्का पनि अब थाहा भइहाल्छ होला भोटको विषयमा।
हजुर।
के छ योपालि कसको चाहिँ बढी माहौल भइरहेछ जस्तो लाग्छ?
अब माहौल कसको भएको छ थाहा छैन, तर म चाहिँ सूर्यमा भोट हाल्ने मान्छे हो, म केपी ओलीलाई भोट हाल्ने मान्छे हो, सिधै कुरा।
किन चाहिँ अब सबैले युवालाई दिनुपर्छ भनिराखेको बेला तपाईँ चाहिँ
यो म पनि एउटा युवा भइकनै राष्ट्र र राष्ट्रियता जोगाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
के बालेन शाह लगायत अरू आउँदा चाहिँ राष्ट्र जोगिँदैन?
उहाँको मलाई ब्रिफिङ गर्नु छैन, उहाँको अरूको मलाई ब्रिफिङ गर्नु छैन। म केपी ओलीलाई भोट हाल्ने मान्छे हो, राष्ट्रियता र राष्ट्र जोगाउनका लागि केपी ओलीलाई भोट हाल्नुपर्छ भन्ने मान्छे म हो।
ल ठिक छ, म केपी ओलीकै बारेमा सोधेँ, उहाँले डिबेट गर्नु खोज्दै हुनुहुन्छ, बालेन शाहले चाहिँ डिबेट गर्दिनँ भन्नुभएको छ, के लाग्छ तपाईँलाई डिबेट आउनुपर्छ त?
त्यो केन्द्र स्तरका कुरा उहीँ सोध्नुहोस् के कमरेड।
हो कमरेड भन्नुभयो, ए उहाँ एकदम एमालेको हुनुहुँदो रहेछ।
ए दाइ, भाइ भाइ मैले भनिदिएँ तपाईँ एमालेको होइन, म यहाँको आम नागरिक हो, सब्जी किन्न आएको मान्छे हो। तपाईँले सोध्नुभयो सवालको जवाफ दिनु। के यहाँ बालेनको भोट हाल्ने मात्रै मान्छे यहाँ सब्जी किन्न आउने हो र?
होइन म त हजुर हजुर
घन्टी झुन्ड्याएको छ भने यहाँ बालेनका मान्छे मात्रै आउने हो र? हामी सब्जी किन्ने ठाउँ यहाँ हो, त्यसले गर्दाखेरि म त विशुद्ध भन्ने, म केपी ओलीलाई भोट हाल्ने मान्छे हो, केपी ओलीलाई नै भोट हाल्ने सपोर्ट गर्छु। राष्ट्रियता र राष्ट्र जोगाउनका लागि केपी ओलीलाई भोट हाल्नुपर्छ भन्ने मान्यता हो। म पनि युवा अन्डर 14को, अन्डर 40को।
ठिक छ, अन्डर 40 ठिक छ, हामीले बुझिसक्यौँ। दर्शक, उहाँले चाहिँ राष्ट्र र राष्ट्रियता जोगाउनुपर्छ भने केपी ओलीलाई भोट दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूको मत के छ, तपाईँहरूको राय के छ, तपाईँहरूको विचार कमेन्टमा लेख्नुहोला। र हामीले यस दमक क्षेत्र नम्बर 5 को सब्जी मन्डी, दमक बजारको सब्जी मन्डीबाट तपाईँहरूलाई चाहिँ विचार राखिरहेका छौँ। र हाम्रो यहाँ सब्जी व्यापारी दाई हुनुहुँदो रहेछ, म उहाँसँग पनि थोरै जोडिन चाहेँ। नमस्कार दाजु, हजुरको शुभ नाम?
नमस्कार। विकास शाह।
हजुरको क्षेत्र नम्बर पनि यही पर्यो होला नि?
हजुर, यहीँ पऱ्यो।
के लाग्छ अब अहिले माहौल तातिरहेको छ, निर्वाचनको चुनाव भइरहेको छ, योपालि कसले जित्ला जस्तो लागिरहेछ?
खै हल्ला त मकैमा घन्टी छ।
अनि हजुरको चाहिँ
खै अब हाल्ने नि, जित्नेले हाल्ने नि।
जित्नेलाई हाल्ने? अनि फिक्स हो घन्टीले जित्छ भने?
खै त्यस्तो सुनिरहेको छु, हल्ला त्यही छ, माहौल त्यही छ अहिले।
त्यही भएर तपाईँ किन चाहिँ घन्टीलाई दिने तपाईँ
घन्टी है, म त अब खै केलाई दिउँ नदिउँ त्यतिखेर थाहा हुन्छ, त्यतिखेर थाहा हुन्छ।
त्यतिखेरै?
म यसलाई दिन्छु उसलाई दिन्छु भन्ने कुरा गर्दिनँ म।
मतदान
मलाई मेरो मनको इच्छा के छ भने त्यसलाई दिने हो डाइरेक्ट।
के लागिरहेछ त तपाईँको विचार पनि सुनौँ न त।
खै अब विकास गर्ने त एमाले गरेको त एमाले जान्छ होला।
सोचेको चाहिँ एमालेतिरै जान्छ।
हजुर हजुर हजुर।
ए किन एमालेलाई नै रोज्नुको कारण चाहिँ विकासै मात्र हो?
विकास जसले गर्छ त्यसलाई त गर्ने हो नि हो सबैले।
अब यो विषयमा अब बालेन शाह लगायत अन्य अन्य पनि हुनुहुन्छ होइन, उम्मेदवार दिनुभएको छ, उनीहरूलाई पनि त मौका त दिनु
गर्नेलाई पनि दिनै पर्छ, नदिनु हुँदैन, उहाँको मौका दिनुपर्छ।
भनेपछि तपाईँको त दुई मत आयो,
आउनु के भन्ने त्यही हो,
मत बदर होला नि फेरि तपाईँको त
कसलाई दिनुपर्छ भनेर छ, अहिले आएन।
मनमा छ होइन, अहिले आएन।
त्यो त मनको कुरा मनमै भन्नु होला, भोलिपर्सि भन्नु होला नि।
ठिक छ, धन्यवाद। एकजना मैले हजुरलाई डिस्टर्ब गर्न सक्छु थोरै?
हजुर,
अलिकति डिस्टर्ब गर्न सक्छु, हजुरसँग बोल्न सक्छु?
मेरो टाइम छैन हौ सर। हो लु भन्नु न।
टाइमै छैन, 2 मिनट। हजुरको शुभ नाम?
मेरो हरिमाखिम।
कहाँ हो हजुरको ठेगाना?
मेरो ढुकुरपानी।
ढुकुरपानी भनेपछि झापा क्षेत्र नम्बर 5 पर्यो होइन निर्वाचन।
5 हो। हो।
के छ यतिखेर अब निर्वाचन चलिरहेछ, तपाईँको मत कसलाई जाला, कसले जित्ला जस्तो लागिरहेछ?
हो, मलाई त थाहै छैन हो। यसपालि त अब बालेनले नै जित्छ नि।
बालेनले जित्छ? तपाईँको मत चाहिँ कसलाई जाला?
मेरो पनि बालेनलाई नै।
जस्तो अब हर्क साम्पाङले त हामीलाई नै मान्छेले दिन्छ भनेर भनिरहेछ नि,
अब आफ्नो आफ्नो चोइस हो।
भनेपछि तपाईँको मत बालेनलाई जान्छ।
अब त्यस्तै त्यस्तै छ, अब बनाउँछु भन्छ, देश बनाउँछु भन्छ, गर्छु भन्छ होइन। त्यस्तैलाई त अब दिनु पनि पर्छ, एकचोटिलाई हेर्नुपर्छ होइन।
जस्तो तपाईँको ढुकुरपानीमै चाहिँ केपी ओलीले बडेमानको 18 तल्ला बिल्डिङ बनाइदिनु भएको छ, विकासै हो नि त्यो पनि, किन केपी ओलीलाई चाहिँ नदिने?
अब खै त्यसले त बिल्डिङ मात्रै बनाएर के गर्नु त होइन। बिल्डिङको त्यो सही सदुपयोग हुनु पर्यो, त्यत्तिकै बनाएर मात्रै भएन होइन। त्यही हो।
त्यही भएको कारणले हजुरको मत चाहिँ योपल्ट बालेनलाई हो।
यसपालि चाहिँ अब चेन्ज गर्नु पर्यो, चेन्ज गर्ने हो, चेन्ज गर्ने 100% हो।
चेन्ज गर्ने धारणामा हुनुहुन्छ 100%। ठिक छ, समय दिनुभयो, धन्यवाद है।
ओके, धन्यवाद।
तपाईँ पनि हतारमा हुनुहुन्थ्यो। दर्शकबिन, हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दा बोलौँ न, बोलौँ। नमस्कार, नमस्कार, नमस्ते भन्नु न, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो, कुन ठाउँ हो हजुरको ठेगाना?
कस्तो दाइ त। नमस्ते, मेरो अनिसा राई, मेरो यहीँ दमकै हो।
दमके भनेपछि तपाईँको पनि निर्वाचन क्षेत्र पर्यो होइन?
हजुर,
के लाग्छ अब अहिलेको माहौल हेर्दाखेरि कसको जित होला, कसको पल्ला भारी भयो पर्ला, के जस्तो लाग्छ?
अब यसले जित्छ उसले जित्छ भनेर त अब ग्यारेन्टी त दिन सकिँदैन होइन, भएकै कुरो। अब
भनेपछि मत चाहिँ कसलाई जाला त हजुरको?
जय माटो, जय श्रम संस्कृति पार्टी जिन्दाबाद। म सिधै भनिदिन्छु, भोट फर माटो है सबैजनाले, सिधै भनिदिन्छु।
किन माटोलाई रोज्नुको कारण चाहिँ?
किनभने हिजोको दिनमा होइन हामीले देखेकै हो सबैले के गर्यो त होइन, बालेन पनि देखेकै हो होइन, ओली भाइटिका भोलि पनि देखेकै हो होइन।
ओली?
अनि अब यता घन्टीको पनि काम छैन, सिधै भनिदिन्छु।
किन काम छैन?
अब किन काम छैन, काम चाहिँ कसरी छ त त्यसको चाहिँ नि?
त्यही त तपाईँले भन्नु न, काम छैन भन्नुभयो, के कारण काम छैन?
काम छैन चाहिँ किन भन्छु भने होइन, अब हामीले देखिआएको होइन, अब सबै कुरो के भन्नु, अब भन्नुभन्दा अगाडि सबैलाई थाहा भइहाल्छ होइन।
के काम बिगारेको छ घन्टीले?
काम सबैले सपारेको होस् कि बिगारेको होस्, हामी चाहिँ सिधै भनिदिन्छु होइन, हान्ने चाहिँ हामी माटोमै हो, माटोमै हो।
माटोमै।
हामीलाई किनभने देश बचाउनु छ, भोलिको दिनमा म नेपाली हुँ भनेर गर्व पनि गर्न सकिँदैन, त्यो अवस्था आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ विचारमा। कि
भनेपछि बालेन शाह घन्टीमा दिँदाखेरि चाहिँ कि त्यस्तो आउने कि केपी ओलीलाई दिँदा त्यस्तो हुने कि?
सिधै हो, सिधै हो।
सिधै हो।
किनभने देश बेच्नु पनि सक्छ नि के, हिजोको दिनमा के अहिलेसम्म मेरो यति हो, देश यति बगेर कति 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 कहाँ कहाँ कहाँसम्म हाम्रो ऋण कहाँ कहाँसम्म खाएको छ, त्यो ऋण कसले तिर्छ?
हजुर हजुर।
श्रम संस्कृति पार्टीले त भोलिको दिनमा होइन उल्टै नेपालमा लिएर हामी अरू देशमा जानु पर्दैन, यति चाहिँ हामीलाई ढुक्क छ क्या, जानु पर्दैन हामी एकदम 200%।
भनेपछि यति धेरै विश्वास छ श्रम संस्कृति 200%।
नजितोस् जितोस् होइन, तर लोयलिटी छ क्या, सिधै भनिदिन्छु म। उसले त्यो जे भ्रष्टाचार गर्नु चाहिँ दिँदैन, साँच्चै भनिदिन्छु, भ्रष्टाचार चाहिँ हुँदैन जस्तो लाग्छ। जहाँसम्म उसले कतिसम्मको प्रगति गर्छ त्यो चाहिँ थाहा छैन होइन, अब मान्छे नै हो होइन, म एकैछिनमा के गर्छु मलाई थाहा हुँदैन नि त। अनि म चाहिँ के लाग्छ भने भोलिको दिनमा हर्क साम्पाङज्यूले चाहिँ साँच्चै भन्नुपर्दाखेरि होइन, यति चाहिँ लाग्छ भ्रष्टाचारीहरूलाई चाहिँ होइन कानुनको दायरामा केही चाहिँ गर्नुहुन्छ भन्ने आश छ।
केही न केही गर्नुहुन्छ भन्ने लाग्छ।
अनि प्लस हामीले जति पनि गर्ने बजेटहरू छ सरकारको बच्छ होला होइन, श्रम गरेर बचाउँछ जस्तो लाग्छ, सिधै भन्नुपर्दा त्यही हो।
उहाँले श्रम गरेर बचाउनुहुन्छ जस्तो लाग्छ।
त्यति धेरै अब बयान पनि नगरौँ होला, तर मेन चाहिँ त्यही कुरा होला जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ दर्शकबिन, माटोबाट माटोलाई भोट दिनुहोस् भन्दै उहाँहरूले पनि भनिराख्नु भएको छ। पक्कै पनि उहाँको कुरामा पनि गौर गर्नुहोला र हामी अझ अरू अरूतिर पनि कुराकानी गर्नेछौँ।
एकदम रुडली बोले, एकदम रुडली बोले होइन, म पनि त्यस्तै छु, रुडली बोले होइन, तर हृदयदेखिको म यस्तै हो बोल्ने होइन, झ्वाकेर कसैलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन, मेरो नेचरै यस्तै हो होइन।
होइन, ठिक छ, ठिक छ। होइन, तपाईँको विचार हो, ठिक छ, धन्यवाद छ हजुरलाई।
ओके।
हामी अझै पनि निरन्तर कोसिसमा छौँ। यहाँ चाहिँ कसले कस्तो अभिव्यक्ति दिनुहुन्छ भन्ने कुरा हामी खोजिरहेका छौँ। यहाँ म यहाँ सिस्टर नमस्ते, मैले अलिकति डिस्टर्ब गरेँ ल हजुरलाई।
नमस्कार। हजुर।
हजुरको शुभ नाम?
सुमिता राई।
हजुरको कहाँ ठेगाना चाहिँ कहाँ हो?
यहाँ दमक भन्नुभयो भने दमक 2।
दमक 2। हजुरको निर्वाचन क्षेत्र पनि यही पर्यो होइन?
हजुर।
के लाग्छ अब अहिले चुनावको माहौल छ होइन, सबैले के के भनिरहेछन्, तपाईँको मत कसलाई जाला र कसले जित्ला जस्तो लाग्छ?
अब नयाँलाई नि होला नि अहिले त।
तपाईँको मत नयाँलाई जान्छ?
हजुर,
जित्ने चाहिँ कसले होला?
नयाँले नि जित्छ होला।
नयाँले जित्छ जस्तो लाग्छ तपाईँलाई पनि?
हजुर,
किन अलिकति भन्न सक्नुहुन्छ के कारण हो? भनिदिनुहोस् न, के कारण चाहिँ नयाँले जित्छ जस्तो लाग्छ हजुरलाई?
होइन, अब पुरानोले अनि अहिलेसम्म खासै केही त्यस्तो गरेको छैन त, जे पनि त्यही भएर अब एकचोटि चाहिँ नयाँले नै जित्नुपर्छ होला, नयाँले नै गर्छ होला।
पुरानो भन्नाले केपी ओलीले?
केपी ओली लगायत त्यस्तै अरूहरू पनि।
तर यहाँ दमकमा त सडक, बिजुली बत्ती, बिल्डिङ सबै खोलिदिनु भएको छ नि पुरानोले।
दमकमा चाहिँ उसको एरिया भएर होला विकास चाहिँ भएको छ, तर पनि मलाई जित्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि नयाँले नै, बालेन शाहले नै जित्छ भन्ने हो कि अथवा अरू अरू माटोबाट, अर्को नेकपाबाट कोले चाहिँ जित्छ जस्तो लाग्छ?
खै बालेनले नै जित्छ होला कि जित्न चाहिँ।
बालेनले जित्छ होला जस्तो लाग्छ?
हजुर, तर हामी चाहिँ माटो लभर हो है।
माटो लभर भनेपछि बालेनले जित्छ जस्तो लाग्छ, तर माटो लभर।
किनभने अब होइन, बालेनको पनि क्रेज त्यत्तिकै छ नि त। अब बाहिर मिडियामा धेरै अब उसको छ, प्रायः मान्छेले त्यो हेरेको छ नि त। अब माटो त त्यति साह्रो छैन, अब बुझ्नेले त माटोलाई पनि बुझेको होला, तर पनि अब बालेनले पनि जित्छ कि जस्तो लाग्छ।
भनेपछि मिडियामा धेरै आएको कारणले चाहिँ, मिडियाबाजी भएको कारणले चाहिँ बालेनले जित्छ भन्ने लागेको हो।
हजुर, त्यस्तो
भनेपछि माटोले पनि मिडिया लगायो भने त जित्ने रहेछ नि होइन? कि के लाग्छ?
होइन नि, अब लगाउने लाउने त भएन नि त, अब आफै आफै जाने हो नि त मिडिया। अनि त्यो हजुर हजुर,
लोकप्रिय हुनु पर्यो। हस्, समय दिनुभयो, धन्यवाद है।
धन्यवाद।
हजुर, मैले डिस्टर्ब गरेँ ल अलिकति।
मेरो बबी शाह।
अब अहिले झापा हजुरको ठेगाना चाहिँ दमक साथ भनेपछि तपाईँको यो निर्वाचन क्षेत्रै पर्यो होइन?
मेरो दमक साथ। हजुर हजुर।
के लाग्छ अहिलेको निर्वाचनमा अब धेरैजना उठ्नु भएको छ, यसमध्ये कसले जित्ला, तपाईँको मत कसलाई जाला?
बालन शाहले जित्नुहुन्छ।
किन त्यो चाहिँ?
अब हाम्रो अब मलाई अँ हजुर।
राम्रो भएर होला। राम्रो भएर हो, ह्यान्डसम भएर हो, अरू केही छ?
होइन, देशको पालन गर्नु पर्यो नि त।
यतिखेर फलफुलमा मैले आमाहरूलाई पनि देखेको छु, सिस्टरहरूलाई देखेँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विमल अधिकारी,
हजुरले कहाँबाट आउनुभयो?
म काठमाडौँबाट आएको।
काठमाडौँबाट। भनेपछि तपाईँको निर्वाचन क्षेत्र चाहिँ यही पर्यो कि काठमाडौँ पर्यो?
मेरो त निर्वाचन क्षेत्र ऊ पर्छ, मेरो उदयपुर गाईघाट पर्छ।
उदयपुर।
हजुर
अब ठिक छ, मैले अब यहाँको विषयमा सोधेँ, मिडियामा हेरिरहनु भएको होला, यहाँबाट चाहिँ यो नेपालको इपिसेन्टर भनेर भनिरहेको छ, तपाईँलाई के लाग्छ यहाँनिर बालेन शाह र केपी ओलीको महाभिडन्त हुँदैछ होइन, के लाग्छ तपाईँलाई?
हजुर। अब सामाजिक सञ्जालमा हेर्दा र म चाहिँ अहिले भेडेटारदेखि यताउता धेरै घुमेर अहिले ताप्लेजुङ के अरे फिक्कलसम्म पुगेको हुँ। अनि यता उसमा पनि बसेर आएँ होइन। सबै यसो रिक्सावाला यताउता कता कता यसो बुझिन्छ नि त। अब बुझ्दाखेरि त अब भन्नुहुन्छ पार्टी नफेरे पनि मत चाहिँ फेर्नुपर्छ भन्नुभएको छ है।
ए अँ अँ
पार्टी नफेरौँ, मत फेर्नुपर्छ, के हुन्छ, पार्टी नै फेर्नुपर्ने छैन नि त, मत फेर्नुपर्छ भन्ने चाहिँ देखेको छ।
अँ
अनि यहाँको हिसाबमा चाहिँ जस्तै म सोधेँ के, अब अहिले जहाँ पनि युवा आउनुभएको छ, तर यहाँ चाहिँ केपी ओली नै, उहाँ त बुढो भइसक्नु भएको छ, सबै ठाउँमा युवा देखिन्छ भने उहाँ चाहिँ केपी ओली नै बुढो देखिन्छ किन त भनेर मैले क्वेसन गरेँ होइन। अनि उहाँले चाहिँ अलिक जोस अनि निकाल्नु भयो क्या, हो त्यही हो, पार्टीलाई हामीले दोष दिने होइन, हामीले कसलाई दिने हो त, व्यक्तिलाई। व्यक्तिले गर्दा चाहिँ पार्टी बिग्रेको हो क्या। पार्टीले हामीले कुनैलाई पनि, काङ्ग्रेस भयो, के अरे एमाले भयो, जुन पार्टीलाई पनि हामीले दोष दिने होइन, त्यो त व्यक्तिले हो नि त।
एमाले अँ अँ
उहाँ बुढो मान्छे नअगाडि उहाँ नै किन अगाडि बढ्ने? तर उहाँको साटो युवा के नेपाली के अरे एमालेमा अरू युवा छैनन् र?
छन्।
हो, उहाँले त सल्लाह दिन सक्नुहुन्छ नि त उहाँ ब्याकमा बसेर।
सही हो।
एकदम राम्रो हुन्थ्यो क्या त्यति गर्नुभएको है जस्तो लाग्छ है मेरो मनमा चाहिँ।
हजुर हजुर। भनेपछि एमालेबाट कुनै युवाले उठेको भए दमक क्षेत्रमा टक्करको लडाइँ हुन्थ्यो।
एकदम आउँथ्यो, एकदम राम्रो चाहिँ हुन्थ्यो।
तर
एमाले नै हुन्थ्यो होला जस्तो लाग्छ, किनभने पहिलेदेखिको अरे नि त भन्ने थाहा भएको मान्छे।
अब तपाईँ पनि मत त दिन जानुहुन्छ होला तपाईँको क्षेत्रमा, तपाईँ पनि मत परिवर्तन गर्ने, पार्टी परिवर्तन गर्ने कि मत परिवर्तन गर्ने?
म चाहिँ मत परिवर्तन गर्ने हो, किनभने मेरो हस्बेन्ड नै म भनिदिन्छु एकदमै उसले नेपाली काङ्ग्रेसको राम्रै मान्छे हो, युवाबाट उदयपुरै सम्पर्क समितिको अध्यक्ष के अरे खाइसक्नु भएको छ सभापति होइन।
हजुर। अँ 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 अँ
तर म उहाँलाई के भने हजुर जेसुकै होस् केही पनि नभन्नु, म चाहिँ मत फेर्ने भनेर मैले 10-12 जनाको अगाडि नै भन्दैछु, एकदम ठुलो टालोको अगाडि।
अँ झगडा त परेन नि
झगडा त पर्दैन, सल्लै हुन्छ नि त, मत फेर्न किन नपाउनु होइन, मत फेर्छु भनेको छु मैले चाहिँ।
कि सुटुक्क गएर श्री
होइन, उहाँ चाहिँ फेर्नुहुन्न, किनभने पहिलेदेखिकै हो नि त, जगदेखि नै आउनुभएको, उहाँ चाहिँ फेर्नुहुन्न नै होला जस्तो लाग्छ म चाहिँ फेर्छु।
किन मत मान्छेले चाहिँ किन आफ्नो जुन पार्टीमा छ त्यसैलाई चाहिँ मत किन हाल्छन् जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो चाहिँ कस्तो भनेपछि यस्तो हो क्या,
के खाएर त्यति साह्रो दृढ हुन्छ क्या, कट्टर हुन्छ?
त्यो वंशानी गुण सरेको हो क्या, त्यो जस्तै सुगर हुन्छ नि, सुगर लागे जस्तै हो त्यो चाहिँ है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब कतिले भन्नुभयो क्या, हामी त पहिलेदेखिको यो हो, हामी त यो पनि भनिराख्नु भएको थियो होइन, त्यही हो भनिराख्नु भएको थियो, तर त्यो होइन नि त। हामीले पार्टीलाई नै गर्ने भने त हामीले मतलाई हेर्नुपर्छ नि त है।
हस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
मेरो चाहिँ त्यति नै है त। ल हस् त ल।
दर्शकबिन, हाम्रो छेउमै फेरि आमालाई मैले सोधेँ, फलफुल बेचिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, मैले आमालाई सोधेँ।
होइन, नमस्ते।
नमस्कार आमा, हजुरको शुभ नाम?
मेरो इन्दिरा भट्टराई।
हजुर यही क्षेत्रमा पर्नु।
हजुर, म यहीँ हो।
के छ तपाईँको विचारमा यतिखेर अब निर्वाचन आइरहेछ, कसले जित्ला, के होला?
हजुर, होइन, अब केपीले त अब धेरै वर्ष भयो जित्नु भएको, राम्रै पनि हो, ठिकै हो। अब बुढो हुनुभयो, उहाँलाई चाहिँ एकदम रेस्ट गरेर बस्नुहोस्, अब युवालाई दिनुहोस् भन्छु हामी चाहिँ।
किन त्यो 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 भन्नुको कारण चाहिँ
होइन, अब चाहिँ युवालाई चाहिँ दिनु पर्यो।
केपी ओलीले त विकास गर्नुभएको छ,
गर्नुभएको छ, नगर्नु गर्नुभएको छैन भन्नु होइन कि गर्नु पनि भएको छ। अब उहाँको काम दिमागले काम गर्दैन, बुढो हुनुभयो, उमेर पनि सक्यो, युवालाई छोडिदिनुपर्छ। अब दिनु भनेको अहिलेको युवालाई। अब
अनि युवामा पनि त धेरैजना हुनुहुन्छ नि, माटोको हुनुहुन्छ, घन्टीलाई नै तपाईँको मत पालि घन्टीलाई जाने।
धेरै छन् अहिले। घन्टीलाई
योभन्दा अगाडि कसलाई दिनुहुन्थ्यो?
अलि हामीले एमाले दिएको, एमालेलाई नै हो दिएको।
केपी ओलीलाई दिनुभएको। भनेपछि योपालि चाहिँ केपी ओलीजीलाई विश्राम गर्नुहोस् भन्नुहुन्छ।
हामी विश्राम गर्ने हाम्रो सदस्यता पनि छ। एकपल्ट चाहिँ हामी 5 वर्ष चाहिँ हेरौँ न के गर्दछन् युवाले, अनि फेरि छँदैछ नि फेरि। अब उहाँ चाहिँ नउठ्नु भएको हुन्थ्यो, यहाँ चाहिँ युवा पठाइ भयो कि
त्यसो युवा पठाएको भए चाहिँ सायद सोचिन्थ्यो होला होइन?
सोचिन्थ्यो। अनि त्यही हो अब चाहिँ।
हस्, धन्यवाद है।
हुन्छ, धन्यवाद।
दर्शक हामीसँग एकजना चेली हुनुहुन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम,
नमस्कार, मेरो पवित्रा प्रसाई,
हजुरको ठेगाना चाहिँ?
यहाँ दमक 5 बेला क्याफे।
भनेपछि हजुरको पनि निर्वाचन क्षेत्र यही पर्यो होइन?
हजुर, दमक 5 हो।
अब निर्वाचनको विषयमा मैले सोधेँ, के लाग्छ योपालि कसको जित होला, कसको हार होला, के लाग्छ हजुरलाई?
अब अहिलेसम्म त बाकै जित थियो, तर अब यसपालि चाहिँ परिवर्तन नै रोज्नुपर्छ होला भन्ने चाहन्छु म चाहिँ।
भनेपछि तपाईँको मत पनि परिवर्तनतिरै जाँदैछ।
हजुर हजुर।
अब परिवर्तनमा पनि धेरैजना छन् होइन, त्यति मध्ये चाहिँ कसलाई जान्छ?
मलाई चाहिँ क्षमतावानमा बालेन सरकार नै हुनुहुन्छ जस्तो लाग्छ, त्यही भएर यसपालि चाहिँ राम्रै मान्छेलाई दिउँ भन्ने सोचाइ हो मेरो चाहिँ।
किन हर्क साम्पाङको मान्छे हुनुहुन्छ, अनि नेकपाको मान्छे हुनुहुन्छ, रञ्जित तामाङ यहीँको, अनि बालेन शाह त टुरिस्ट हो भनेर भन्ने हुनुहुन्छ, के लाग्छ तपाईँ?
बालेन सरकार भनेको हाम्रो नेपाल देशकै हुनुहुन्छ होइन, हाम्रो देश नेपाल नै हो, जहाँबाट भए पनि नेपालको।
होइन, अरू चाहिँ अरू देशबाट आएको हो।
अनि तपाईँले टुरिस्ट भन्नुभयो नि त, टुरिस्ट त होइन नि त, हाम्रो देशकै हुनुहुन्छ नि त उहाँ त।
होइन, मतलब यो आरोप त मैले लगाएको होइन नि त, केपी ओलीजीले यहाँको स्थानीयले लगाएको हो नि त।
होइन, अरूले जे भन्नुहोस् तर हामीलाई थाहा छ नि त उहाँ नेपालकै जनता हो भन्ने त। हामीलाई त प्रधानमन्त्री पद भनेको त नेपाल अल ओभर नेपालको लागि चाहिएको कि हाम्रो 5 नम्बर क्षेत्रलाई मात्रै त होइन। त्यसकारण म चाहिँ बालेन सरकारले नै रोज्छु।
भनेपछि नेपालको लागि अबको पालि बालेन सरकार।
हजुर, हुन्छ हुन्छ, हस्।
हस्, समय दिनुभयो, धन्यवाद है। दर्शकबिन, हामी पब्लिक ओपिनियन लिइरहेका छौँ दमकमा यतिखेर। र नमस्कार हजुरको शुभ नाम,
नमस्कार हजुर, मेरो भीमलाल नेउपाने,
कहाँबाट आउनुभयो हजुर?
म यहीँ दमक 5 नम्बरवासी,
भनेपछि तपाईँको निर्वाचन क्षेत्र पनि 5 नम्बरै पर्यो होइन?
5 नम्बरै हो। हजुर हजुर।
के लाग्छ यो पटक कसको जित होला, कसको हार होला?
अब यो जित हार भनेको त सबै कुरो भन्न सकिँदैन, जनताको हातमा छ। सबैभन्दा ठुलो कुरो चाहिँ म पनि 45 सालदेखि एमालेको कट्टर मान्छे हुँ, वडा सदस्य पनि भइसके मान्छे हुँ पहिलाको।
कट्टर। आमामामा,
तर
कति सालमा वडा सदस्य हुनुभयो?
गाविसमा तर अहिलेको अहम भावना, अहिलेको अहङ्कारता र अहिलेको घमण्डता 6 पल्ट 5 पल्ट भोट दिएर पठायौँ।
आमामामा, तर हजुर,
त्यो घमण्ड अहङ्कारता र मैले मारेको होइन, मैले जान्दिनँ भन्ने शब्दलाई पार्टी त्याग्ने होइन, व्यक्ति चाहिँ त्याग्ने।
भनेपछि यो पटक तपाईँको मत परिवर्तन, घन्टी चिन्ह,
घन्टी चिन्ह चाहिँ जिन्दाबाद, सिधा सिधी देखाइ देखाइ झ्याम झ्यामी।
अनि पार्टी परिवर्तन नगर्ने भन्यो, घन्टी जिन्दाबाद भन्ने हुनुहुन्छ।
पार्टी परिवर्तन नगर्ने एमाले कट्टर, व्यक्ति परिवर्तन घमण्डलाई गर्ने घन्टी।
यदि केपी ओलीको ठाउँमा अरू कोही आइदिएको भए चाहिँ
एउटा झिँगो उठे पनि जिताउँथ्यौँ। केपीका ठाउँमा एमालेको मान्छे एउटा झिँगो थियो भने जित्थ्यो फेरि।
जिताउनुहुन्थ्यो? हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
यता बुवा पनि हुनुहुन्छ, नमस्कार भन्नु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, नमस्ते। विजय कुमार गुप्ता, उर्लाबारी हो मेरो घर।
ए उर्लाबारी। तपाईँको क्षेत्रमा
एकदम घन्टी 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 एकदम। यसपालि चाहिँ जुनसुकै भए पनि घन्टी बालेनलाई जिताउने।
घन्टी। ल, उर्लाबारीमा पनि उहाँले
यहाँ आएर पनि सपोर्ट गर्ने, उहाँ पनि गर्ने।
घन्टीलाई नै गर्ने,
यसपालि एकदम घन्टी जिन्दाबाद।
यहाँ घन्टी जिन्दाबाद भन्दै हुनुहुन्छ। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, म पुण्यदेवी सुवेदी, मेरो दमक 5।
कहाँबाट आउनुभयो? हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 61 वर्ष।
61 वर्ष पुग्नुभयो होइन। अब अहिले चुनावको चलिरहेको छ माहौल, के लाग्छ तपाईँलाई चाहिँ कसले जित्छ, तपाईँको मत कसलाई जान्छ?
हजुर हजुर। अब जित्ने हार्ने त उहाँहरूको कुरा हो।
हजुर,
अब हामी चाहिँ अहिले चाहिँ परिवर्तन गरौँ न त, बुढाबुढी अब हुनुभयो, उहाँहरू सक्नुहुन्न। अब केपी ओली बुढो हुनुभयो, अब सक्नुहुन्न भन्न त उहाँ बोल्नुहुन्छ, तर काम गर्न सक्नुहुन्न।
केपी ओली बुढो हुनुभयो।
अब उहाँ अहिले अब चाहिँ नयाँ सरकार आउनुभएको छ, हाम्रो बालेन सरकार। उहाँ बालेन सरकारलाई नै यसपालि चाहिँ घन्टीमा भोट दिउँ न त।
तपाईँले वृद्ध भत्ता पाइसक्नुभयो?
मेरो बेला भएको छैन।
बेला भएको छैन। अब वृद्ध भत्ता त फेरि एमाले बाँड्छ नि फेरि।
होइन नि, वृद्धमा त सबैले बाँड्ने हो, एमाले मात्रै बाँड्ने होइन नि त, एमाले मात्रै बाँड्ने होइन नि त, जुनै पार्टीले पनि बाँड्ने हो नि त।
ए भनेपछि वृद्ध
सरकारको पोलिसी हो नि त्यो त एकजना एमाले आएर कङ्ग्रेस आएर बाँड्ने हुँदै होइन, एउटा सरकारको नीति हो, जुनै सरकार आए पनि त्यो बाँड्ने हो।
त्यो त अब एउटा अन्तर्राष्ट्रियले बुढाबुढीलाई खानुहोस् भनेर दिएको त हो, दिनुभयो भने खाने हो, दिनु भएन भने नखाने हो। त्यो पनि
योभन्दा अगाडि चाहिँ आमाले कसलाई भोट लाउनुहुन्थ्यो?
मैले भन्दा अगाडि चाहिँ सूर्यमै हालेको हो।
सूर्यमै हाल्नुहुन्थ्यो।
हजुर, यो पल्ट चाहिँ परिवर्तन गरौँ न त, हाम्रा युवा छोराहरू पनि केही गर्छु भनेर आउनु भएको छ बालेन शाह, उहाँलाई पनि घन्टीमा छाप लगाइदिउँ न त, के गर्नु हुँदो रहेछ।
अब यो पटक चाहिँ परिवर्तन गर्नु। भनेपछि तपाईँलाई बालेन शाहसँग एकदम आशा छ।
हजुर, के गर्नु हुँदो रहेछ उहाँ गर्नुहुन्छ भन्ने मेरो एउटा सोच परिवर्तन हो, त्यही हो।
ए हस्, समय हामी अझ थप पब्लिकको विचारहरू बुझ्नेछौँ के हुँदैछ भनेर। म यहाँ सबैलाई नमस्ते गरेँ ल। म ल आमालाई सबभन्दा पहिला सोधेँ। आमा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नानी भाग्य कृष्णमाया सिटौला।
कहाँबाट आउनुभयो यहाँ?
यहाँ बजार यही आलुहरू के के किन्नलाई यहाँ राधाकृष्ण मन्दिर मासतिर छ घर।
ए अनि अहिले हजुरको क्षेत्रमा निर्वाचन हुँदैछ नि, थाहा छ?
हजुर छ।
के छ भोट कसलाई हुन्छ आमाको?
खोइ घन्टी भन्छन् भन्छन्।
घन्टी भन्छन्। हजुर चाहिँ कसलाई दिने नि, घन्टीलाई?
अब सबैलाई देखि गयो, अब त्यसैलाई होला नि घन्टीलाई।
अनि केपी ओलीलाई नदिने आमा?
अब केपी ओलीले पनि देखियो देखियो सबैलाई देखियो।
देखियो
अब यसपालि चाहिँ अब हेरौँ, घन्टी नै बजाउनु पर्छ भन्छन्, बजाउनै पर्छ होला हौ नानी।
घन्टी नै बजाउने।
होइन,
कोन त अब आमाको विचार, हामी त अब हजुरको विचार मात्र राख्ने।
अब दुई तिन खेप दिइगयो ओलीलाई पनि सबैलाई। अब कस्तो रहेछन् त हेरौँ।
कतिपटक दिनुभयो अरे आमा एमालेलाई?
दुईचोटि।
दुईचोटि जिताउनु भयो।
अब जिताउनु त जिते त होला नि, गयो माथि।
अनि आमा यो वृद्ध भत्ता पनि दिन्छ एमाले भन्छ नि,
अब कसले दिएको दिन चाहिँ दिइरहेछ।
बुढेसकालको सहारा एमाले भन्छ नि, होइन?
हजुर होइन, दिन त अब हाम्रो पैसा दिएको नि, उसका गोजीका पैसा दिएका हुन् र भन्नु त, उसले त दिएको होइन नि त।
भने
यस्तै घर कर के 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 सबै उठाएर हाम्रा पैसा दिएको नि, उसले दियोस् त लु, गोजीका पैसा झिकेर दियोस् त, दिन्छ दिँदैन।
त्यही भएर यो पालि आएको मत घन्टीलाई।
अब के होइन, घन्टीलाई नै दिने नानी,
घन्टीबाट को उठ्नु भएको छ थाहा छ हजुरलाई?
त्यो त छैन। अब आउनुहुन्छ होला नि त हौ हाम्रो घरमा।
नाम थाहा छैन है?
अब हामी बुढा बुढा के थाहा, बुबालाई अहिले 8 दिनमा ल्याउँदैछ अन्तिम भएर बल्ल बल्ल। अब आउनुहुन्छ होला नि त हाम्रो घरमा नि, माग्दै माग्दै चिन्ह दिन्छन्, दिनुहुन्छ होला यसमा दिनु भनेर देखाउनुहुन्छ होला चिन्ह, होइन?
हस् आमा धन्यवाद ल। हो
त्यही त हो त नानी। ल ल ल हेरौँ न।
ए ल ल ल एकछिन ल।
सोचेकै छैन त अब कसले जान्छ कसलाई भन्ने।
नमस्कार दिदी, कहाँबाट आउनुभयो?
नमस्कार, म यहीँ दमकै हो।
दमके। अहिले निर्वाचन, यहाँ निर्वाचनको एकदम उयो भइरहेछ, के लाग्छ तपाईँलाई यो पटक के छ विचार?
अब मेरो त फेरि भोट लिस्ट यहाँ छैन होइन, मेरो त इलाम जिल्ला यहाँ चुलाचुलीमा छ।
कहाँको? चुलाचुलीको। इलाममा चाहिँ कसलाई जान्छ?
मेरो भोट लिस्ट त्यहाँ छ, तर यहाँ पनि छ, झापामा पनि अरूको छ।
झापामा पनि छ। ए यहाँबाट को को उठ्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
त्यो त मलाई अहिले थाहा छैन, मैले यति याद गरेको बालेन शाह होला एउटा होइन, अब अरू चाहिँ कुन कुन पार्टीबाट छ त्यो मलाई थाहा छैन।
केपी ओली, समीर तामाङ,
केपी ओली एउटा दुइटा, 3जना, अरू चाहिँ मलाई थाहा छैन, चिन्नुहुन्न, म चिन्दिनँ।
अरू चिन्नुहुन्न? रञ्जित तामाङ?
अँ, म चिन्दिनँ।
ए ठिक छ, उहाँबाट कुनै जवाब आएन, उहाँ चोला छ। के लाग्छ त तपाईँलाई यो पटक कसले बाजी मार्ला जस्तो लाग्छ?
अब कसले मार्छ मार्छ, अब सबै उस्तै उस्ता छन् होइन। अब एउटा छान्नु पर्दा अब खै हामी चाहिँ प्रायः यो माटोलाई भन्ने कुरो चाहिँ छ होइन।
एउटा छान्नु पर्दा चाहिँ
अब हेरौँ के हुन्छ त्यतिखेर। अब मान्छे हेर्ने हो, व्यक्ति हेर्ने हो, हामी त पार्टी हेर्ने होइन, होइन व्यक्ति हेर्ने। अब त्यतिखेर अब भोट दिने बेलामा थाहा हुन्छ।
बालेन हेर्छौँ नि।
हस्, धन्यवाद।
हस्,